हरिहरजीले दिएको अहिलेसम्मको दामी सरप्राइज चाहिँ के हो तपाईँको लागि, जुन कहिल्यै बिर्सिनुहुन्न?
दामी सरप्राइज थिएन, किनभने यस्तो म यस्तो अब सानोतिनो सरप्राइज त हुन्छ नै होइन, तर दामी सरप्राइज भनेको मलाई फिल भएको चाहिँ अहिले म भन्छु, बिहेको प्रस्ताव, जुन कुरा मैले एक्सपेक्ट नै गरेको थिइनँ, सोचेकै थिएन क्या, एकैचोटि बिहेको प्रस्ताव गर्दाखेरि चाहिँ ओके भन्ने म त्यहाँ सरप्राइज नै भएको थियो। त्योभन्दा ठुलो कुरा मलाई के थियो र?
टाइम लागेको थियो सोच्ने?
नै किन टाइम लाग्नु, त्यतिको राम्रो मान्छे पाएपछि त।
म त अलरेडी रेडी थियो भन्ने हो।
पहिलेदेखि मनपर्ने मान्छे होइन, झन् आफूले नभन्दै उहाँले भनिदिनु भयो, झन् राम्रो भयो होइन। र होइन, कतिपय रिलेसनहरू रिलेसनमा मात्र सीमित हुन्छ होइन, विवाहसम्म पुग्न धेरै कठिन हुन्छ नि त। तर डाइरेक्टली एकैचोटि विवाहमा आउनु भनेको त्यो त मेरो लागि त सरप्राइजै भयो। ज्योतिष जस्तो मान्छेले एउटा हिरोइनलाई विवाह गरौँ भनेर प्रस्ताव गर्दाखेरि चाहिँ त्यो चिजले चाहिँ मेरो आमा हुनुहुन्थेन, मैले अर्को आमा पाएँ होइन। सरप्राइजमाथि सरप्राइज भइरह्यो मेरो लाइफमा, ह्याप्पिनेस भनौँ न, एउटा ब्युटिफुल लाइफ जिउने बहानाहरू धेरै पाएँ मैले।